नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाली कांग्रेस आज दुई फ्याकमा छ। दुई फ्याकमा यस अर्थमा कि आज विशेष महाधिवेशन गर्ने एउटा पक्ष भ्रिकुटी मण्डपमा छ भने विशेष महाधिवेशन नगर्ने अर्को पक्ष घरमै छ। अब भोलि सम्भवतः विशेष महाधिवेशन पक्षधरले भोलि साँझतिर एउटा सभापति बनाउँदैछन्। नेपाली कांग्रेसमा दुईजना सभापति हुने परिस्थिति छ। त्यो भनेको पार्टी दुई फ्याकमा पुगेको स्पष्ट रूपमा देख्न सकिन्छ। अब यसलाई कुनै भइपरि आउने र कुनै एउटा ठुलै दुर्घटना अथवा घटनाहरूले प्रभावित पारेन भने अब यो परिस्थितिलाई नेपाली कांग्रेसले कसरी हेरेको छ? किन विशेष महाधिवेशनमा संस्थापन पक्ष गएन अथवा किन त्यो विशेष महाधिवेशन रोकेर एउटा मध्यबिन्दु लिएर अथवा अन्य कुनै विकल्पहरूको खोजी त्यो विशेष महाधिवेशन पक्षधरले पनि किन गरेन? जटिलता के हो र कांग्रेस अब कहाँ जान्छ? फुट्न रोक्न सक्ने कुनै एउटा ताकत छ? आज हामी यही विषयमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ गुरु बराल, केन्द्रीय सदस्य नेपाली कांग्रेसका। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ जानु भएन, भृकुटी मण्डपमा जानु भएन, बहिष्कार गर्नुभयो विशेष महाधिवेशनलाई।
छैन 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 होइन, बहिष्कार भनेको भृकुटी मण्डपको एउटा भेला हो, बुझ्नु नि। पार्टीको आधिकारिक रूपमा त्यसलाई निर्णय गरिएको छैन र केही विशेष महाधिवेशन पक्षधर साथीहरूले आयोजना गर्नुभएको छ। तर यो पार्टीको नियमित महाधिवेशनको प्रक्रियामा हुँदै गर्दाखेरि हामी 15औं महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। 15औं महाधिवेशनको हामीले सर्वसम्मत रूपमा तिथिमिति तोकिसकेपछि त्यो कार्यतालिका हामीले समयमा कार्यान्वयन गर्न सकेका होइनौँ। टाइट थियो कार्यतालिका, गर्न सकेनौँ र त्यसलाई संशोधन गरेर नयाँ कार्यतालिकासहित
वैशाख 28मा पुग्नु भएको छ।
आइरहेछौँ एकातिर भने त्यो निर्धारित कार्यतालिकाभित्रै विदेश स्थित हाम्रा सम्पर्क समितिहरूको 12-14वटा इकाइहरूको अधिवेशन भइसकेको छ। क्रियाशील सदस्य द्रुत गतिमा रिनो गर्ने र नयाँ वितरणको काम पनि द्रुत गतिमा भइरहेको छ। एकातिर यो पाटो छ। अर्कोतिर के छ भने हाम्रो कार्यकाल 4 वर्षे कार्यकाल हो र 4 वर्षे कार्यकालमा केन्द्रीय कार्य समितिले सबै तहको 1 वर्ष थप्न सक्ने हो। हाम्रो कार्यकाल समाप्त भइसकेको छ। माघ मसान्तसम्म मात्रै कार्यकाल थपिएको छ। नियमित महाधिवेशन मतलब 15औं महाधिवेशनले मात्रै हाम्रा सातै तहमा रिफर्म जरुरी छ, केन्द्रमा मात्रै होइन, सातै तहको रिफर्म जरुरी छ। हाम्रो तर्क के हो भने, हाम्रो कुरा कहाँ हो भने नियमित महाधिवेशन सातै तहको चाहिँ रिफर्मले मात्रै, नेतृत्व परिवर्तनले मात्रै साँच्चै काङ्ग्रेसमा ऊर्जा दिन सक्छ। अहिले कसैलाई कुनै पद प्राप्त गर्नका लागि उत्कट चाहना भयो भनेर केन्द्रमा मात्रै फेरेर हुने होइन। त्यसो भएर साथीहरूले एउटा के हुटहुटीका साथ आयोजना गर्नुभयो, आवेग उत्तेजनामा गर्नुभयो,
त्यो त होइन नि, वैधानिक हो नि त। उहाँहरूले स्पष्ट जवाब असोजको 29 गते 54.08% चान्चुनले हस्ताक्षर गरेको महाधिवेशन प्रतिनिधिहरूले र केन्द्रीय कमिटीमा बुझाएको हस्ताक्षर सहितको 40%ले नै तपाईँहरूको विधानको धारा 17 को उपधारा 2ले तपाईँहरूलाई बाध्यकारी गर्नेछ, केन्द्रीय कमिटीलाई बाध्यकारी गर्नेछ, वर्तमान केन्द्रीय समितिलाई बाध्यकारी गर्नेछ।
होइन होइन, सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, सुन्नुहोस् न, दुई
तर तपाईँहरूले पेल दिनुभयो, त्यसकारण हामी विशेषमा जान बाध्य भयौँ।
सुन्नुहोस्
संविधान र विधान मिच्ने अधिकार नेपाली कांग्रेसको नेतृत्वलाई छैन, वर्तमान नेतृत्वलाई भनेर उहाँहरू अहिले भृकुटी मण्डपमा हुनुहुन्छ।
सुन्नुहोस् न, संविधान, सुन्नुहोस् न, संविधान र विधानको भन्ने कुरा एउटा पाटो छ। हाम्रो अघि नै मैले भने हाम्रो कार्यकाल 4 वर्ष हो, कार्यकाल समाप्त भइसकेको छ र उहाँहरूले त्यो मागपत्र पेश गर्दाखेरि नियमित वा विशेष भन्नुभएको छ। हामीले नियमित अधिवेशनको तिथिमितिसहित हामीले प्रक्रिया अगाडि बढाएका छौँ र प्रारम्भिक रूपमा मुलुकभित्र देशभित्र हुन सकेका छैन, तर देश बाहिरपट्टि नै हाम्रो प्रतिनिधि आउने साथीहरूमा धेरै के अरे इकाइहरूमा अधिवेशन भइसकेका छ जनसम्पर्क समितिको, त्यो प्रक्रियामा छ। फेरि हाम्रो के हो भने अधिवेशनको सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड भनेको क्रियाशील सदस्य हो। यो क्रियाशील सदस्य व्यवस्थापन समितिको सदस्य संयोजक हाम्रो पार्टीको एकजना महामन्त्री गगन थापाजी हो। उहाँ 3-3.5 वर्षदेखि त्यो समितिको संयोजक हुनुहुन्छ। उहाँले समयमा क्रियाशील सदस्यता व्यवस्थापन नगरिदिँदाखेरि आएको उल्झन हो।
त्यो उल्झन संस्थापनले दियो उल्झन, मलाई कहीँबाट पनि पठाइएन, डडेलधुराबाट पठाइएन, नुवाकोटबाट पठाइएन।
अब उल्झन हो होइन, sorry sorry sorry, you're wrong, you're wrong, wrong wrong wrong, न न न, उहाँले यही भएर प्रब्लम आएछ।
उहाँले सबै कुरा बोल्नुभयो उहाँको कुरा।
सबैभन्दा पहिला त नभनौँ, यो हाम्रो नियमित महाधिवेशनको तिथिमिति तोकिनभन्दा पहिला पुराना सदस्यहरूको फर्म डडेलधुराले पहिले पठाएको छ, बुझ्नुभयो नि, काठमाडौँले पठाएको छैन।
डडेलधुराबाट प्रतिनिधित्व शेरबहादुर देउवा गर्नुहुन्छ, काठमाडौँबाट प्रतिनिधित्व गगन थापा गर्नुहुन्छ। त्यसो भएर अहिले समस्या कहाँ हो भने कङ्ग्रेस पार्टीमा मात्रै होइन, समस्या मिडिया मेनुपुलेसन गरेर भ्रम फैलाउने, अराजकता फैलाउने कुराले मुलुकलाई पुरै गाजेको छ क्या। त्यो गाजाइमा काङ्ग्रेस पनि परेको छ र यसको परिणाम यो हो कि
दुई महामन्त्री भ्रम फैलाउने व्यस्त हुनुभयो। त्यसो भए
होइन, उहाँहरूको के देखियो भने जीवनजी, केन्द्रीय समितिभित्र बसेर एउटा कुरा गर्नुहुन्छ, केन्द्रीय समितिभित्र बसेर सर्वसम्मत निर्णय गर्नुहुन्छ, बाहिर मिडियामा आएर फेरि त्यसको ठिक उल्टो बोलिदिनुहुन्छ क्या।
मिडिया मात्रै होइन, अहिले त कार्यक्रममै जानुभयो, विशेष त भित्र र बाहिर
जिम्मेवारी होइन, सुन्नुहोस् न, होइन यस्तो अहिले कार्यक्रममा जान त उहाँहरूको अहिले मात्रै जानुभयो होइन नि। जब नेपाली कङ्ग्रेसको सभापतिको अवस्था अज्ञात थियो, सभापति जेनजी मुभमेन्टको आक्रमणमा पर्नु भएको थियो, सभापति सायद संसारमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन मलाई थाहा थिएन, किनभने धेरै एक हप्तापछि नै उहाँको स्थिति सार्वजनिक भयो, कस्टडीमा हुनुहुन्थ्यो, कोमामा हुनुहुन्थ्यो। तर त्यो मुभमेन्ट 24 गते होइन 25-26 गते नै दुई महामन्त्रीले भिडियो सन्देश जारी गरेर कङ्ग्रेस पार्टीको सभापतिलाई गलत त्याउँछौँ, निकालिदिन्छौँ, उहाँकै कारणले सबै चिज बर्बाद भयो भनेर जसरी जारी गर्नुभयो नि, त्यो मानवीय संवेदना नै कुल्चेर कुनै संवेदनहीन भएर प्रस्तुत हुनुभयो नि, त्यो दिनदेखि हाम्रो के ठहर हो भने कङ्ग्रेस पार्टीभित्र पनि यस्ता खालका कुचक्रले डेमोक्रेसीलाई, मुलुकलाई कमजोर बनाउन लागेको छ। कङ्ग्रेसको मात्रै कुरा होइन, किन हो भने कङ्ग्रेस कमजोर भयो भने यी दुईटा तत्त्व स्वतः कमजोर हुन्छन्, यी दुईटा शक्ति, लोकतन्त्र पनि कमजोर हुन्छ र नेसनालिटी पनि कमजोर हुन्छ। अहिलेसम्मको घटनाक्रमले यही देखाएको छ। त्यस्ता कुराबाट गाइडेड भएर यी सारा दुष्चक्रहरू चालिएको छ। र अब तलका जेन्युन साथीहरूले पनि सिग्नेचर गर्नुभएको छ, माग गर्नुभएको छ। म आयोजक साथीहरूभन्दा म बढी रूपान्तरण चाहने मान्छे हो, तर हरेक कुराको समय हुन्छ, हरेक कुराको अवस्था हुन्छ। यदि उहाँहरूले साँच्चै रूपान्तरण चाहनुहुन्थ्यो भने यसलाई नियमित तवरले छिटछिटो अधिवेशन गर्नका लागि कसले रोकेको थियो? हामीले सर्वसम्मत रूपमा कार्यतालिका पास गरेका थियौँ। फर्म पठाउने बेलामा, नयाँ फर्म छाप्ने बेलासम्म त्यति ठुलो त्रुटि हो कि दुराशय हो? यसरी काङ्ग्रेसलाई अप्ठ्यारोमा पारिसकेपछि मुलुकमा अरू अराजकता फैलाउन सकिन्छ, विदेशीहरूको कुचक्र पुरा गर्न सकिन्छ भन्ने गलत मनसायका साथ अहिले मुलुक चलिरहेको छ।
कसरी तपाईँका दुई महामन्त्री तपाईँहरूले विश्वास गरेर महामन्त्री बनाएको दुईजना युवा नेताहरू त्यो दुष्चक्र र त्यो मतियार बन्न सक्छन् त त्यसो भए?
होइन, अहिले त्यति निर्मम आरोप म लगाउन चाहन्न।
तर अहिले त देखियो नि त, तपाईँ मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ उद्घाटन हुँदैछ यति बेला भृकुटी मण्डपमा
र सुन्नुहोस् न, सुन्नुहोस् न, म त्यो निर्मम आरोप लगाउन चाहन्न, तर घटनाक्रम र परिदृश्यहरू हेर्दाखेरि स्वचालित भन्दा परिचालित अवस्था निर्माण भएको छ।
परिचालित।
तल्लो तहका साथीहरूलाई मिडिया म्यानुपुलेसनदेखि अनेक खालका प्रोभोक गरेर त्यो के अरे कङ्ग्रेसको आन्तरिक जीवनलाई खुजमुजाएर अलोकप्रिय बनाउने प्रयत्न गरिएको छ। बुझ्नुभयो नि, रूपान्तरण त सबैले चाहन्छन् नि त, तर यथार्थता के छ, वास्तविकता के छ, मुलुकको अवस्था के छ। तर अब के हो भने नेपाल यो काङ्ग्रेसको मात्रै होइन है, यो टोटल मुलुकमा सबै यहाँका मूल शक्तिहरूलाई कमजोर गराउने, मूल शक्तिहरूलाई क्षयीकरण गराउने र आफ्ना पकेटकाहरूलाई ल्याएर स्थापित गरेर युक्रेनी मोडेलमा मुलुकलाई लैजाने गतिमा चाहिँ अहिले मुलुक अगाडि बढेको छ। त्यसको दुष्चक्रमा काङ्ग्रेस पार्टी पनि परेको छ, यति चाहिँ मैले भन्न सक्छु।
त्यसका लागि त्यसलाई सपोर्ट गर्नका लागि, प्रभोग गर्नका लागि दुई महामन्त्रीहरू उद्वेलित हुनुहुन्छ।
होइन, दुई महामन्त्रीहरू के को अहिले जुन काम कारबाही र गतिविधि छ नि, यो मुलुकका लागि, पार्टीका लागि र लोकतन्त्रका लागि हितकर छैन, यति चाहिँ भने।
विधान त चाहिँ संस्थापकले घेराबन्दी गर्यो भनेर उहाँले बारम्बार आरोप लगाउनु भएको छ।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, एउटा कुरा कि अब तपाईँले यस्तो छ हेर्नुहोस्, विधान त भन्नुभयो तपाईँले होइन, विधान त 4 वर्ष कार्यकाल हो, 4 वर्ष कार्यकालको अन्तिममा किन विशेष आयो?
तर विशेष बोलाउने अधिकार चाहिँ महाधिवेशन प्रतिनिधिलाई विधानले दिया रहेछ।
होइन यस्तो क्या, सुन्नुहोस् न, त्यो यस्तो छ क्या, तल 54% साथीहरूले सही गर्नु भएको छ, विविध कारणले गर्नुभएको छ। कतिले के भन्नुहुन्छ, नियमित अधिवेशनका लागि भनेर क्लज लेखेर पनि गर्नुभएको छ। अब त्यसको भेरिफाई गर्न जरुरी छ, त्यो भेरिफाई हामीले गर्छौँ। तपाईँको के भयो भने यो ठ्याक्कै अहिले मैले तपाईँ कहाँ भने यो कुरा बुझ्नु नि, पार्टीको आन्तरिक जीवनको कुरा कतिपय नभन्दा पनि हुन्थ्यो, तर यस्तो पेचिलो विषयमा प्रवेश गर्यो भन्नै पर्यो कि नियमित महाधिवेशनको कार्यतालिका उहाँहरूले ल्याएको कार्यतालिका हामीले केन्द्रीय समितिले पास गऱ्यौँ। पास गर्नभन्दा पहिला उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने नियमित कार्यतालिका ल्याउँ, यो कार्यतालिकामै अधिवेशन भएन, हप्ता दिन 10 दिन सर्यो भने आकाश खस्दैन नि भन्दै हुनुहुन्थ्यो।
उहाँहरूले भन्नुभयो।
अनि यो कार्यान्वयन हुने कार्यान्वयन हुन नसक्ने कार्यतालिका ल्याएर अझ थप चाहिँ उल्झनमा नफसाउँ काङ्ग्रेसलाई, कार्यान्वयन गर्न सक्ने कार्यतालिका ल्याउँ भनेर हामी भन्दै थियौँ, बुझ्नुभयो नि। तर अब विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराइसकियो, देशभरिबाट साथीहरूलाई आह्वान गरियो, हाम्रो फेस सेभिङ गरिदिनु पर्यो भनेर भनिसकेपछि ल ठिक छ, कार्यतालिका पास गरौँ, इमान्दार भएर 15 अधिवेशनमा जुट्यौँ भनेर हामी आफ्नो ठाउँमा इमान्दार भएर बाँकी रहेका रिनोका फर्महरू पनि पुरा गर्न लाग्यौँ, नयाँ साथीहरूलाई पनि दिन लाग्यौँ। तर उहाँहरूकै कुकर्मका कारणले फेरि डिस्टर्ब हुन सकेन।
पुस 27मा हुन सकेन।
अनि के भने त्यो भएर कुत्सित मनसाय भने नि मैले,
उहाँहरूको कुकर्म चाहिँ कस्तो कस्तो के के कारणले
सुन्नु न, आफू काम नगर्ने, दोष अर्कोलाई लगाउने र अर्काको स्क्रिप्ट पढ्ने, अनि त्यो के हो त?
गगनजी?
होइन, गगनजी नभनौँ न, त्यो गगन विश्वजी दुइटै, अब अरू पनि छन् एक दुईजना, अब त्यो नामै भन्न नलगाउँ न जीवनजी, ओपन सिक्रेट छ।
होइन, नेतृत्व अहिले उहाँले गर्नुभएको छ, दुवैजना होइन, किनभने कांग्रेस जटिल मोडमा छ। तपाईँ र मैले भनिहालेँ भृकुटी मण्डपमा उद्घाटन विशेष महाधिवेशनको।
सुन्नुहोस् न, कांग्रेस होइन होइन होइन, कांग्रेस मात्रै जटिल मोडमा होइन जीवनजी, मुलुक जटिल मोडमा अझै दह्रोसँग धकल्नका लागि डेमोक्रेसीलाई, त्यो जुन घायल डेमोक्रेसी र संविधानलाई उठ्न नदिनका लागि यी सबैलाई उठाउने जिम्मेवारी त काङ्ग्रेसको, लिड गर्ने शक्ति त मुलुकको। त्यसो भएर कांग्रेस जटिल मोडमा पुर्याइएको हो।
त्यसमा मलाई आज सटिकमा भनिदिनुहोस् है, कांग्रेस चाहिँ फुट्यो, फुट्न अब कसैले रोकेन आजको मितिमा।
होइन, सुन्नुहोस् न, कांग्रेस फुट्दैन, यो विश्वास गर्नुहोस्।
ल
एकछिन मलाई दिनुहोस् एकछिन, किनभने देशभरिबाट अत्यन्तै काङ्ग्रेसमा 3-4 पुस्ता लगानी गरेका साथीहरू पनि विशेष महाधिवेशनको भनेर आउनु भएको छ, सिग्नेचर गर्नु भएको छ, परिवर्तनको पक्षमा हुनुहुन्छ। तर उहाँहरूको सिग्नेचरले कांग्रेस फुटेको हेर्न चाहनुहुन्न। जतिखेर अहिले जब विशेष भेला भनेर गरिएको छ, त्यहाँ कांग्रेस विभाजनका कुरा, काङ्ग्रेसमा दुईवटा सभापति बनाउने कुरा हुँदाखेरि ती 100% साथीहरू हल छोडेर निस्कनुहुन्छ। त्यो कांग्रेस असल काङ्ग्रेसबाट हुन सक्दैन।
भोलि बेलुका
अरे बाबा, कसैले सुन्नुहोस् न, अरे सुन्नुहोस् न भने सभापति त भेलै गर्न परेन नि, निर्वाचन आयोगमा केही सिग्नेचर लिएर गएर बनाए पनि भयो नि।
गगन थापालाई सभापति घोषणा गरेर त्यो विशेष महाधिवेशन समापन्न हुँदैछ
त्यही त मैले भने नि, कसैलाई केही बन्न हुटहुटी लाग्यो भनेर सारा कुरा प्रपञ्चहरू रचेर अर्काको स्क्रिप्ट पढेर कोही निर्णय गर्छन् भने त फरक कुरा हो, तर कांग्रेस फुट्दैन। निर्वाचन आयोगले पनि, मुलुकको कानुनले पनि केन्द्रीय समिति र संसदीय दल बाहेक चिनेको छैन। अब यसमा विवादै देखियो भने हामीले केन्द्रीय समितिमा भेरिफाई गराउँछौँ, प्रतिनिधिहरूको भेरिफाई गराउँछौँ।
महाधिवेशन प्रतिनिधिलाई, यदि भयो भने।
होइन भयो भने ए बाबा त्यो भयो, पुरा भयो, बहुमत साथीहरूले चाहिँ त्यो भेरिफाईमा आएर उपस्थित भएर परिवर्तन भयो भने त हामी त चाहिँ के अरे लोकतान्त्रिक अभ्यास मान्ने पार्टी हो नि, जान्छौँ नि, त्यो त कुनै कुरा भएन नि। तर मलाई के विश्वास छैन भने भृकुटी मण्डपको भेलाले कांग्रेस एक गराउने कुरामा, कांग्रेस बलियो बनाउने कुरामा, कांग्रेस विवाद रहित बनाउने कुरामा साथीहरू जानुहुन्छ। त्यहाँ फेरि यस्ता तत्त्वहरू पनि घुस्न सक्छन् कि कांग्रेस विभाजित बनाउने कुरा, काङ्ग्रेसको नेतृत्व फेर्ने कुरा र काङ्ग्रेसलाई थप उल्झनमा पसाउने कुरामा पनि त्यहाँ प्रिभिलेज हुन सक्छ। तर त्यो रोक्नका लागि काङ्ग्रेसमा 4 पुस्ता अनवरत सङ्घर्ष गरेका साथीहरूले त्यो रोक्छन्, विश्वास छ र एक कांग्रेस हुन्छ, विभाजित हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
मैले तपाईँसँग कुरा गर्ने भनेपछि उता विशेष महाधिवेशन पक्षधरका केही नेताहरूसँग कुरा गरेका थिएँ। हामी कुनै पनि हालतमा रोकिन्नौँ। भोलि बेलुका काङ्ग्रेसले नयाँ सभापति पाउँछ, इनर्जेटिक सभापति पाउँछ, युवा सभापति पाउँछ, जेनजीको भावना सम्बोधन गर्ने गरी आउने सभापति पाउँछ। त्यो भनेको गगन थापा हो। हामी एकल रूपमा, अर्को उम्मेदवारी पनि त्यहाँ दर्ता हुँदैन, सिङ्गल सभापति सानेपा जान्छन्, पदभार ग्रहण गर्छन्।
होइन होइन, सुन्नुहोस् न, अब त्यो भन्न अपेक्षा राख्न त पाइयो नि त, त्यसका पनि त पद्धति छन् नि त। गगनजीलाई सभापति हुनै हुँदैन त हामीले भनेका थिएनौँ। तर सुन्नुहोस् न, एउटा तपाईँले जीवन सुन्नुहोस् न, तपाईँको के अरे म्याद सकिएको कार्य समितिले, म्याद सकिन लागेको कार्य समितिले 3 महिना कुरेर सभापति भयो हुन्थ्यो नि त।
विशेषको पद्धति अनुसार, वैधानिक पद्धति अनुसार बनेर आउने रे उहाँहरू त।
आउने निर्वाचनमा माहौल बनाएर प्रधानमन्त्री भयो हुन्थ्यो नि त। के खालको हतार, कसको निर्देशनमा?
देउबाको अनुहार बिक्दैन रे के, देउबा लिएर जानु चुनावमा सकिँदैन।
सुन्नुहोस् न, एउटा कुरा हो, गजब लाग्यो क्या, जेनजी मुभमेन्टले देउवाको अनुहारलाई रिजेक्ट गर्यो, मैले माने हो, यही हो उहाँहरूले भन्न खोजेको।
हो,
अनि जेनजी मुभमेन्ट भइसकेपछि गगनजी विश्वजीहरूलाई जेनजीहरूले आएर फुलमाल लगाइदिए, फुलमाल लगाए, उहाँको घर बच्यो, उहाँ भागेको होइन। कसरी जेनजी मुभमेन्टले उहाँलाई स्वीकार गर्छ?
उमेरका रूपमा स्वीकार गर्ने भयो, रूपान्तरित युवाका रूपमा सुन्नु।
अरे बाबा, उमेरले के, सुन्नुहोस् एउटा कुरा क्या सुन्नुहोस् बस। अब के हो भने म पनि युवाका नामबाट केन्द्रीय सचिव हो, युवाका नामबाट जितेको, युवाको मत बढी पाएँ भनौँ न, युवा नेतृत्व भनेर। तर कुनै उमेर समूहले मुलुक चलाउने होइन, मुलुक चलाउनका लागि नीति कार्यक्रम हुनु पर्यो, मुलुक चलाउन मेच्युरिटी हुनु पर्यो, मुलुक चलाउन खारिन पर्यो। आवेग उत्तेजनामा जनताहरूले निर्वाचित गरे होइन जेलेन्स्कीलाई, मुलुक कहाँ पुर्याइदियो त?
सर त्यसो भए मलाई के क्लियर भनिदिनुहोस् भने अब यदि सभापति चुनियो भने तपाईँ संस्थापन पक्षहरूको बैठक बस्छ, केन्द्रीय कमिटी बस्छ र गगन र विश्वलाई कारवाही गरिदिन्छ। त्यसो
होइन, सुन्नुहोस् न, उहाँहरूले अहिले सभापति चुनिए भनेर हिँड्नु भनेको मैले नेपाली कांग्रेस पार्टी छोडेँ भनेर हिँड्नु हो। छोडेर हिँड्नेका लागि के कारबाहीको जरुरी हुन्छ भने सुन्नुहोस् न भनेको, यसका विधि विधान र प्रक्रियाहरू छन् नि त।
भए छोड्या सर हो। बेलुका सभापति चुनिए भने उहाँ स्वतः कांग्रेस रहनु भएन हो तपाईँहरूको बुझाइ?
त्यो त के अरे उहाँ कसले चिन्छ? पार्टीका विधानले चिन्दैन। र एउटा कुरा फेरि सभापति म ठोकुवा गरेर भन्छु तपाईँको मिडियामा कि सुन्नुहोस् न, त्यहाँ पुग्दै पुग्दैन।
बनाउँदैनन् भन्ने तपाईँहरूको दाबी। पुगेछ सर, त्यो त पुग्छ,
सुन्नुहोस् न, तपाईँलाई लाग्न सक्छ नि त, सुन्नुहोस् न, तपाईँलाई लाग्न सक्छ नि त, त्यहाँ आएका पार्टीको पुस्तौँ पुस्तासँग खारिएका साथीहरू पनि छन्, 3 पुस्तासम्म 4 पुस्तासम्म काङ्ग्रेसमा लगानी गरेका साथीहरू छन्, तिनीहरूले काङ्ग्रेस विभाजित भएको हेर्न सक्दैनन्।
तपाईँलाई पनि मनमा त लागेको छ। त्यो भए त रोकिदियो नि त, त्यो त आज उद्घाटनै हुँदैन थियो नि सर, उद्घाटनै हुँदैन थियो, त्यहीँ रोकिदिइहाल्थ्यो नि बिचमै।
त्यो घडीमा जाने बित्तिकै त्यो हलबाट सम्पूर्ण साथीहरू बाहिर छन्। सुन्नुहोस् न भने यहाँ सुन्नुहोस् न, अहिले काङ्ग्रेस विभाजन गर्नका लागि काठमाडौँ हिँड भनेर आउँछ कोही? आउँछ? आउँदैन नि त। काङ्ग्रेस एकताका लागि, काङ्ग्रेस रूपान्तरणका लागि, यो पुरानाका अनुहार बिक्दैन नयाँ ल्याउने भन्नका लागि आयो नि त।
किन आएछन् त ती? त्यो भए पनि आउँछन् भनेर आएछन्
होइन, सुन्नुहोस् न, देउबा आउने नआउने भनेको त यो सुन्नु, मैले भने नि तपाईँलाई, यसलाई समायोजन गर्ने, यसलाई मिलाउने, यसलाई व्यवस्थित गर्नका लागि हामीले धेरै यत्न प्रयत्न अहिले पनि गरिरहेको छौँ, जारी छ। त्यसो भएर म तपाईँको टेबलमा बसेर भन्दै गर्दाखेरि म के विश्वासका साथ भनिरहेको छु भने त्यहाँ पुग्दैन, मिल्छ। साथीहरूले कुनै खालको एकताको सङ्कल्प प्रस्ताव पास गरेर निर्वाचनमा सहभागी हुने बुलन्द निर्णयका साथ कार्यक्रम समाप्त गर्नुहुन्छ, मलाई यो विश्वास छ।
तपाईँको बुझाइ छु। ल यदि ल तपाईँकै भयो भने कांग्रेस एक भयो, त्यसमा डिबेट भएन, कांग्रेस चुनावी माहौलमा जाला। तर सभापति चुनियो भने चाहिँ उहाँहरू अब बाहिर पुग्नुभयो काङ्ग्रेसभन्दा।
होइन होइन, सभापति सुन्नुहोस् न भने यो यत्रो नेपाली काङ्ग्रेसमा कसैको व्यक्तिगत इच्छाले चाहिँ निर्धारण गर्दैन क्या, बुझ्नु नि। यसका विधान छन्, यसका मूल्य मान्यता छन्, यसका मर्यादा छन्, त्योभन्दा माथि चाहिँ मुलुकको संविधान छ, कानुन छ।
विधान त तपाईँहरूले बोल्नै मिल्दैन र विधान मिच्ने तपाईँहरू
होइन, सुन्नुहोस् एउटा कुरा के, विधान मिच्ने हामी कसरी भयौँ? कार्यकाल सकिने बेलामा आएको प्रस्तावलाई हामीले नियमित महाधिवेशनबाट सम्बोधन गर्ने भनेर निर्णय गरेर गइरहेछौँ, उहाँहरूकै सहमतिमा गरेका छौँ।
उहाँ नै सहमत हुनुहुन्थ्यो होइन?
किन हुनुहुन्थेन? वो सर्वसम्मत रूपमा ल्याएको होइन।
अनि बाहिर आएर त हामीलाई घेराबन्दी गरे भनेर बोल्नुभयो नि।
समस्या यही हो के, बुझ्नुभयो नि। त्यसो भएर तपाईँले भन्नुभयो नि, युवा भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो नि, मुलुक चलाउनका लागि, पार्टी चलाउनका लागि, हरेक सङ्घ संस्था चलाउनका लागि पहिला मस्तिष्कमा समझदारी चाहियो, काँधमा जिम्मेवारी चाहियो। ती दुइटै कुरा बिर्सेर गएपछि सबै चिज जहाँको जसले नेतृत्व गर्छ त्यो दुर्घटनामा पर्छ। एउटा पाटो। दोस्रो पाटो, नेपाली कांग्रेस पार्टी सभापतिले मात्रै चलाइरहेको होइन। नेपाली कांग्रेस पार्टीमा अहिले जे जति कमी कमजोरी थिएन म भन्दिनँ, हाम्रा कमी कमजोरीको कारणले, हामीले जनभावनालाई हामीले ठिकसँग सम्बोधन गर्न नसक्नका कारणले पनि मुलुकमा यो दुर्घटना भयो। जियो पोलिटिक्सको कुरा त छँदैछ, त्यसको जिम्मेवारी हाम्रो पार्टीमा प्राय B5 ले गर्ने गर्थ्यो। सभापति, 2 उपसभापति, 2 महामन्त्री बसेर धेरै कुरा निर्णयहरू तय गर्नुहुन्थ्यो, बुझ्नुभयो नि। त्यसो भएर यो सबै कुराको हिस्सेदार उहाँहरू आफै हो। तर त्यो जिम्मेवारीको अब्जसको भारी कसैलाई बोकाएर आफू शुद्ध भएर निस्कन खोज्दाखेरि यो सबै खालका दुर्घटनाहरू बन्या हुन्। त्यसो भएर फेरि एकचोटि तपाईँको
सबभन्दा प्रमुख जिम्मेवार, दुर्घटनाको प्रमुख जिम्मेवार दुईटा महामन्त्री।
होइन, दुर्घटनाको प्रमुख जिम्मेवार र प्रमुख उहाँहरू हुनुभयो। प्रमुख जिम्मेवार भन्दिनँ, प्रमुख हिस्सेदार चाहिँ हो है, प्रमुख जिम्मेवार भन्दिनँ, महत्त्वपूर्ण हिस्सा उहाँहरूसँग छ। त्यसो भएर म तपाईँको मिडिया मार्फत के भन्छु भने, हेर्नुहोस्, 59 सालमा पनि कङ्ग्रेस पार्टी फुट्यो। कङ्ग्रेस पार्टी 59 सालमा विभाजित हुँदाखेरि मुलुकको लोकतन्त्र प्रजातन्त्र गयो। फेरि नेपाली जनताले ठुलो कुर्बानी गर्नु पर्यो। अहिले त्योभन्दा गम्भीर अवस्था छ। अहिले काङ्ग्रेस विभाजित हुँदाखेरि निर्वाचन प्रभावित हुने कुरा छँदैछ। हामी अहिले नेपालको राजनैतिक क्षितिजमा विदेशीहरूको अत्यन्त ठुलो कालो बादल मडारिएको छ। त्यो कालो बादलले हाम्रो राष्ट्रियतामाथि ठुलो चुनौती दिएको छ। विदेशी हस्तक्षेपको, अराजकताको, द्वन्द्वको ठुलो निम्ता गरिरहेछ। त्यो निम्ता काङ्ग्रेस विभाजन भयो भने अझै प्रभावकारी भएर आउँछ। घायल संविधान अझै घायल हुन्छ, लोकतन्त्र उठ्नै सक्दैन, हिजो विभाजित हुँदा लोकतन्त्र मात्रै खतरामा पर्यो, अहिले नेसनालिटी पनि खतरामा पर्छ। त्यसो भएर तपाईँको लोकप्रिय मिडिया मार्फत म के आह्वान गर्न चाहन्छु भने टुटेर होइन, फुटेर होइन, विभाजित भएर काङ्ग्रेसको काँधमा, विभाजित भएर काङ्ग्रेसको काँधमा जिम्मेवारी पुरा हुँदैन। एकजुट भएर, सशक्त भएर, विवाद रहित भएर डिरेल भएको राजनीतिक प्रोसेसलाई लिकमा ल्याउँ, घायल भएको संविधानलाई के अरे सही ट्र्याकमा लिएर आउँ। यी दुईटा कुरा ठिकठाक भएर काङ्ग्रेसले लिड गरेपछि मात्रै नेसनालिटीको माथि देखिएको खतरा पनि समाधान हुन्छ भन्ने मलाई लाग्छ।
गुरु बराल सरको कुरा एकदम ठिक हो, तर सैद्धान्तिक हो। व्यवहार त चाहिँ तपाईँ र म कुरा गर्दै गर्दा कांग्रेस फुटेर एउटा विशेष महाधिवेशनतिर, एउटा नियमित महाधिवेशनतिर,
सुन्नुहोस् न भने हेत्तेरी, यस्तो एउटा के हो भने एउटा जीवन्त पार्टीमा मत मतान्तर हुन्छ, वाद विवाद हुन्छ।
कुन
लोकतन्त्रमा पार्टी
चरणमा बराल सर हेर्नुहोस् त, आज
सुन्नुहोस् न, पार्टी सुन्नुहोस् न, हाम्रो यो मात्रै होइन नि विवाद भएको, आज मात्रै होइन नि त। नेपाली काङ्ग्रेसको हिस्ट्रीमा धेरैचोटि यस्ता विवादहरू आए।
51मा पनि यस्तै विवाद भए, गिरिजाजीले बोलाउनु भयो भेला, किसुनजी आएर मिलाउनु भएको थियो, 59मा मिलेन नि, 59मा त पार्टी फुटेरै गयो, प्रजातान्त्रिक बन्यो, देउबाजीले बनाउनु भयो।
मिल्यो नि त, मिल्यो नि त, मिल्यो नि त, मिल्यो नि त। होइन सुन्नुहोस् न भने अहिले पनि भेला, सुन्नुहोस् न, हेत्तेरी अहिले पनि भेला होला नि त। भेलाले केही प्रस्ताव पासै गर्ला त, हामी फेरि मिलाउन सबै कुरा सिद्धिन्छ, मिलाउँछौँ नि, नमिलाए उपाय नै छैन त यार।
कुन चाहिँ मिल्न त मिल्छ, तर दुईटा पार्टी बनेर मिल्छ। अब चुनावमा प्रतिस्पर्धा गर्ने गरी मिल्ने भयो,
होइन होइन, सुन्नुहोस् न, यस्तो दुईटा पार्टी बन्दैन हो, हद्दै भयो भने केही साथीहरू अत्यन्तै बढी महत्त्वाकाङ्क्षी भएर केही त्यस्तो दुर्घटनापूर्ण निर्णय गर्लान्, ती निर्णयहरू वैधानिक हुँदैनन्, त्यहाँ उपस्थित भएका 90% साथीहरूले साथ दिँदैनन्।
त्यसमा अवैधानिक हो यो भेला,
होइन, यो भेला त यो भेला न हो, भेला कहाँ वैधानिक हुन्छ र?
विशेष महाधिवेशन हो, तपाईँहरू भेला भन्नु
होइन, भेला हो, भेला हो, विशेष विशेष होइन, भेला हो, यो भेला हो,
गगन र विश्वले बोलाएको भेला मात्रै हो यो,
गगन विश्वले बोलाएको भेला हो।
त्यो कुनै वैधानिकता त्यसले प्राप्त गर्दैन।
वैधानिकता कसरी प्राप्त गर्छ भने बुझ्नुभयो नि, त्यहाँ जे जति साथी आउनुभएको छ, महत्त्वपूर्ण आउनुभएको छ, नेता पनि आउनुभएको छ, होइन त्यस्तो काङ्ग्रेसमा
सर मुठभेड पो होला कि भन्ने चिन्ता हामीलाई चाहिँ लाग्ने अब, किन यो म पनि सभापति म पनि सभापति भनेर दुइटै सभापति
होइन। सुन्नुहोस् न, मुठभेडको कुरा के छ भने हामी काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा त्यस्तो मुठभेड भएको छैन, भएको होइन होइन, त्यो त सुन्नुहोस् न, यत्तेरी हामीले अराजक भिड जम्मा गरेर पार्टी त्यो यो मैले भने नि, तपाईँको पार्टीभित्र अराजकता निर्माण गर्ने कामका प्रयासहरू भइरहेछन्, त्यसलाई हामीले रोक्छौँ क्या।
कहाँ हुनु? अस्ति भर्खर त्यहाँ विमलेन्द्र झन्डै चाहिँ
विमलेन्द्रमाथि सवाल जवाफ हो नि, त्यसलाई मुठभेड नबन्नुहोस् न, दुर्व्यवहार गर्ने प्रयत्न गरियो।
होइन, अब त सभापति बनेरै गइसकेपछि दुई पक्ष नै जानु पर्यो। दुई पक्ष गइसकेपछि त ए त होइन त होइन म त होइन म त होइन म।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, उहाँ सभापति एउटा सभापति बन्ने कुराको हामीले कल्पना अहिले गरेका छैनौँ। सभापति तब बन्छ नेपाली काङ्ग्रेसको जतिखेर 15औं महाधिवेशन, 14औं महाधिवेशन, 15औं महाधिवेशनको आयोजक समितिले आयोजना गर्छ।
केन्द्रीय कार्य सम्पादन समितिले बोलाएको वैशाख 28 गतेदेखिको 31 गतेसम्मकोले मात्रै चुनेकालाई तपाईँहरू सभापति मान्नुहुन्छ।
होइन होइन, वैधानिक अधिवेशन नै त्यही हुँदैछ त, अनि नियमित अधिवेशन नै त्यही हुँदैछ त।
वैधानिक त विशेष पनि वैधानिकै हो भनेर उहाँहरू यत्रो दाबी गरेर हेर्नुहोस् त, ओहो उग्र हुनुहुन्छ फेरि।
होइन होइन, सुन्नु न साथी, यस्तो हो नि त, यस्तो विवाद भइसकेपछि बुझ्नुभयो नि, मत मतान्तर बाजिएपछि आफ्ना दाबी प्रस्तुत गर्न त खोज्नुहुन्छ नि त, तर वास्तविकता त्यो होइन नि त।
गगन र विश्वले काङ्ग्रेसलाई धाराशायी बनाउने काम गरे भन्ने बुझाइमा चाहिँ तपाईँहरू स्पष्ट हुनुहुन्छ।
होइन, उहाँहरूले सुध्रिनुपर्छ नेसनका लागि, डेमोक्रेसीका लागि। उहाँहरू सुध्रिएर आउनु भएन भने तपाईँले भनेको कुरा चाहिँ प्रमाणित हुन्छ।
तपाईँहरू सुध्रिनु पर्ने भन्ने उहाँहरू, उहाँहरू सुध्रिनु पर्ने भन्ने तपाईँहरू।
होइन, अब यो दृष्टि साथीहरूको दृष्टि दोष हो, मैले यति मात्रै भने।
कस्तो जटिल परिस्थितिमा है नेपालको यति ठुलो प्रजातान्त्रिक दल हिजोदेखि राणासँग लडेको, 46मा 47को त्यत्रो बहुदल ल्याउने क्रान्तिको नेतृत्व गरेको, 62-63मा शान्ति प्रक्रियामा गिरिजा बाबुले यहाँ लिएर आएको, 72 असोजमा संविधान निर्माणमा सुशील कोइरालाले खेलेको भूमिका आज लगेर तपाईँका दुई महामन्त्रीले हो कि तपाईँका देउबाजीले हो पानीमै खनाइदिनु भयो।
होइन, सुन्नुहोस् न, एउटा जीवन्त पार्टीमा मत मतान्तर वाद विवादहरू हुन्छन्। लोकतन्त्रमा पार्टी फुट्ने, जुट्ने, बन्ने, नयाँ बन्ने, विलय हुने पनि हुन्छ। यो धेरै ठुलो विषय मान्न भएन। खालि मेरै पार्टीमा अहिले यो दुष्चक्र फैलिएको छ, यस कारणले हामीहरू धेरै चाहिँ पीडित भएको छौँ। त्यसो भएर तपाईँको अहिले साथीहरूले जसरी गर्नुभएको छ यो राम्रो गर्नुभएको छैन। यसले के हो भने अहिले भने नि, निर्वाचनमा जाने कि अधिवेशनमा जाने एउटा पाटो। अर्को पाटो हाम्रो पार्टीको नेचर के छ भने आठवटा तह छन् हाम्रो पार्टीको। 7वटा तहमा त प्रत्यक्ष चुनाव हुन्छ। इकाइ सभापति, वडा सभापतिको हामी निर्वाचन गर्छौँ, वडा प्रतिनिधिहरूको निर्वाचन गर्छौँ। त्यो निर्वाचन भर्खरै निर्वाचनको मुखमा निर्वाचन गर्दाखेरि त्यसले मत मतान्तर सिर्जना गर्छ, त्यत्रो ठुलो डेमोक्रेटिक कल्चर हामी डेभलप गरिसकेका छैनौँ नि त। त्यसो भएर पहिलो घायल भएको संविधानलाई, घायल भएको डिरेल भएको लोकतान्त्रिक पद्धतिलाई हामीले मूल ट्र्याकमा लिएर आउँ अनि हाम्रो पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गरौँला भनेको मात्रै हो नि त।
अब त तपाईँहरूको पार्टीले चुनाव जित्छ र अब त आज भेला बोलाउने पक्षले चुनावमा गएर तपाईँहरूलाई सपोर्ट गर्दैनन्, तपाईँहरूले आज भेला बोलाउनेलाई सपोर्ट गर्नुहुन्न।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, हो
ग्रास रुटमा दुई फ्याक्ट भइसक्यो, चुनाव त तपाईँहरूकोबाट फागुन 21 फुत्क्यो सर। अब
यहाँ सुन्नुहोस् न, तपाईँले यो भन्नुभयो आज भेला बोलाउने साथीहरूले व्यापक एकताको प्रस्तावसहित आउनुभयो भने के भन्नुहुन्छ तपाईँ?
त्यो त राम्रो भयो तपाईँहरूको पार्टीको लागि।
हाम्रो आशा त्यही छ, हामीले त्यो समयको प्रतीक्षा गरेका छौँ।
उहाँहरू नआउने अरे, मैले उहाँहरू आउनुहुन्न सर, त्यसरी अपेक्षा चाहिँ नगर्नुहोस् तपाईँ।
तपाईँ सुन्नुहोस् न, एउटा कुरा के, मैले बुझ्या होला नि त यो कुरा त होइन, आयोजक साथीहरूको पल्स पनि मलाई थाहा होला नि त होइन, थाहा होला नि।
तपाईँले पनि बुझ्नु भएको छ।
त्यसो भएर पल्स होइन आयो भने काल्पनिक कुरा नगर्नुहोस् न।
अनि दुईवटा सभापति भएर आयो भने चाहिँ के होला भन्ने हो नि, त्यो पनि काल्पनिक नै हो, त्यो पनि दुइटै काल्पनिक हो।
होइन होइन, मैले भनेको कुरा यथार्थ हो, किनभने
मैले भनेको काल्पनिक चाहिँ व्यवहार त त्यहाँ अहिले भृकुटी मण्डपमा तपाईँहरू म गफ गर्दा गर्दा चलि नै रहेछ होइन, तपाईँले भनेको चाहिँ अलि बढी हाइपोथेटिकल छ भन्नु।
होइन त्यस्तो होइन, किनभने संवाद भइरहेछ उहाँहरूसँग, यो कुरामा नजाने कुराको प्रयास भइरहेछ।
बरु यसो गरे भए हुन्थ्यो नि, देउबाजी गएर उद्घाटन गरिदिएर ल साथीहरू यसो नगरौँ भन्नसम्म सके भए चाहिँ राम्रो हुन्थ्यो होला है।
हामीहरू बिचको सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, देउबाजी उद्घाटन गर्ने भनेको देउबाजी कार्यभाग दिएर बाहिर बस्नु भएको छ। तपाईँको यस्तो हो कि एउटा मिडिया मेनिपुलेसनदेखि नेगेटिभ न्यारेटिभ चाहिँ स्थापित भयो कि मुलुकमा सबै समस्याको जड शेरबहादुर देउबा हो। त्यसो भएर शेरबहादुर देउबा हटेपछि सब ठिकठाक हुन्छ भनेर हामी सबै बसेर ल तपाईँ कार्यभाग दिनुहोस्, उपचार गर्नुहोस्, रेस्ट गर्नुहोस् भने हो नि त होइन। उहाँले छोड्नुभयो, उहाँले यस्तो मान्छेलाई कार्यभाग दिनुभयो पूर्णबहादुर खड्का, बुझ्नुभयो नि, जो धेरैचोटि निर्वाचित हुनुभएको छ, एकचोटि बाहेक, आफ्टर डेमोक्रेसी, बिफोर डेमोक्रेसी पनि उहाँ चाहिँ के अरे प्रधान पञ्च जित्नुभयो, जित्दैका दिन मतलब शपथ खाँदा दिन जेल पर्नुभयो। अहिलेसम्म उहाँको जीवनमा तपाईँ मिडिया म्यान खोज्नुहोस्, एउटा दाग लगाउने ठाउँ छैन, मिस्टर क्लिन हुनुहुन्छ, निरन्तर लाग्नु भएको छ, अनुभवी हुनुहुन्छ। त्यस्तो मान्छेलाई हामीले देउबाजीले कार्यभाग दिएर जानुभयो नि, उहाँलाई किन नमाने त? त्यसो भएर के हो भने नियत खराब थियो, गलत कुराबाट गाइडेड हुनुहुन्थ्यो उहाँहरू, कसैले प्रोभोक गरेका थियो, हामीले त्यो कुरा बुझेका छौँ नि त।
हजुरले अघि नै भन्नुभयो नि वैदेशिक शक्तिहरूले छ नि हस्तक्षेप गरिरहेछ,
होइन, यो ओपन सेक्रेट छ क्या। यो के छ भने अब तपाईँले मलाई त्यहाँ पुर्याउनु नै भयो कि भदौ 25 गते बिहान मैले के परिदृश्य देखेँ भने नेपाली समाज पुरै रुझेको थियो, पुरै भिजेको थियो, पुरै घायल थियो। हिजो यी दलहरूको अकर्मण्यताका कारणले सरकारीदेखि निजी सम्पूर्ण संरचनाहरू जलाउन, तोडफोड गर्न उक्साउने, सक्रिय भएर हिँड्ने, बुझ्नुभयो नि, समर्थन गर्ने, सडकमा उभिने सबै शक्तिहरू भिजेर चिप्लिएको भएको थिए, केही योजनाकारहरू बाहेक पश्चातापमा डुबेको थियो। अब यो परिस्थिति के चाहिरहेको थियो भने जसले यो सबै साजिस रच्यो उसले यसलाई महिनौसम्म हत्या, हिंसा, बलात्कार, लुटपाट मचियोस्, त्यो कहाँसम्म पुगोस् भने धार्मिक टाइपको हिंसामा पनि पुगोस् भन्ने थियो। पशुपति हान्न गएको प्रयास त देखियो नि त, थियो, तर हाम्रो समाज यति संयमित थियो कि ठ्याक्कै बन्द भयो। अब यो परिस्थितिलाई कांग्रेस, एमाले जस्ता पार्टीहरूले उठेर धुलो टकटक्याउँदै फेरि राष्ट्रिय राजनीतिलाई लिगमा ल्याउनुपर्छ, बर्बाद भयो भनेर ठाकठुक उठेर हिँड्न थाले, ऐया आत्तु गर्दै हिँड्न थाल्दाखेरि 1-1.5-2 महिनामा राष्ट्रिय राजनीति सङ्लिन्थ्यो, एउटा आकार लिन्थ्यो, संसद पुनर्स्थापना हुन्थ्यो, निर्वाचन हुन्थ्यो, के हुन्थ्यो, एउटा आकार लिन्थ्यो र परिस्थिति साम्य भएर जान्थ्यो। त्यो जान्छ कि भनेर ठ्याक्कै 25 गते शान्तपछि 26 गतेदेखि कांग्रेस, एमाले जस्ता पार्टीहरूमा उल्झन हाल्नका लागि अनेक खालका प्रपञ्च रचियो। त्यो मारमा अहिलेसम्म पर्नका कारणले हामी गोल चक्करमा घुमेका घुमै छौँ क्या।
त्यस्तो त्यति त्यति धेरै परिचालित विश्व र गगन
बुझ्नु, विश्व र गगन नभन्नुहोस् न, परिस्थिति सबैतिर खलबलिएको हो नि त।
होइन, अर्को पार्टीलाई सोधौँला म, अरू पार्टीको पनि छन् त्यहाँ।
होइन होइन, सुन्नुहोस् सबै यो सुन्नु, अरू पार्टीको मैले धेरै जिम्मा नलिउँ होइन, र हाम्रो सुन्नुहोस् न यस्तो हो क्या, तपाईँको परिचालित होइन, मान्छेलाई महत्वाकांक्षा जगाएर हुकुम दियो नि त, अहिले त्यति मात्रै भनौँ न, परिस्थिति निर्माण गरे नि त।
गगन र विश्वजीले त त्यति धेरै अरूको परिस्थिति निर्माण गरिदिए,
त्यो जेनजी मुभमेन्टका कुरा गर्नुभयो नि, 23 गते 12 बजे 1 बजे नै त्यहाँ हाम्रो कार्यक्रम सकियो, घुसपैठ भयो भने नि त, ड्रेस लगाएर विद्यार्थीहरू आए होइन, ड्रेस लगाएर विद्यार्थी आएर जुलुसको नेतृत्व गरेर अगाडि पुग्यो, संसद भवनभित्र पुग्यो, त्यो निर्माण गरियो नि त, उनीहरू तोड्न आएका नि होइनन्।
त्यसलाई
होइन, उनीहरू के अरे टियर ग्यास समातेर फाल्न आएको नि होइन, गोली खान आएको नि होइन, सामान्य प्रदर्शन गर्न आयो। उनीहरूका माग त कति जायज थिए नि त, तर प्रोभोक गर्नेले लिएर गएर मराइदियो। राज्य पक्षको पनि निर्ममता भयो, संयमता भएन, त्यो दुःखद पाटो हो। त्यो अवस्थासम्म पुर्याउनका लागि हामीले त पार्टीभित्र जीवनजी बारम्बार भनेका थियौँ, संविधान संशोधनका कुरा छन्, अत्यन्त ठुलो भ्रष्टाचार बढेको छ जनतामा। हेर्नुहोस् एउटा कुरा, तपाईँको मिडियामा बसेर म काम गरिरहेको छु, कुरा गरिरहेको छु, कन्टिन्युस बिहानदेखि नसुतिन्जेलसम्म, बालकदेखि वृद्धसम्म नेगेटिभिटी दिमागमा फिडिङ भइरहेछ, त्यो भ्रष्ट भयो। यो त धेरै 8-10 वर्षदेखिको प्लान थियो नि त।
सर हजुरले भने जस्तो ल त्यो भेलाले सभापति चुन्दैन, त्यो भेलाले कांग्रेस एक हो भनेर जान्छ, एउटा निर्णय गराउँछ, त्यो गजबको राम्रो विश्वस्त।
हामी विश्वास गरिरहेको छौँ यो कुरामा।
तर त्यो विश्वास टुट्यो र नयाँ परिस्थितिमा गगन सभापति बनेर आयो भने रोग चिन्ह कसको त?
होइन, यो त्यहाँ पुग्दै पुग्दैन। मैले भने नि कल्पनामा नगरौँ न, होइन।
सर पुग्यो भने त्यति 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 जवाफ दिनुहोस् न मलाई।
यहाँ सुन्नुहोस् न, एउटा कुरा त त्यो ल तपाईँले भनेको कुरामा यतिमा सहमत भएँ, विभाजित भयो, दुईवटा सभापति भए, बुझ्नुभयो नि। तर निर्वाचन आयोगले, मुलुकको विधानले कसैले पनि
महाधिवेशन प्रतिनिधि चिन्दैन, तर महाधिवेशन प्रतिनिधिको अधिकार त चिन्छ होला नि।
चिन्दैन। सुन्नुहोस् न, महाधिवेशन केन्द्रीय समिति र संसदीय दल चिन्दछ, बुझ्नुभयो नि। हामी नियमित महाधिवेशनको प्रक्रियामा छौँ। यति त हामीले निर्वाचन आयोगले रिपोर्ट गरेका छौँ नि त, छैनौँ। अनि त्यो कोही भिड जम्मा गरेर अहिले तपाईँ पार्टीको इमेजिन महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, मसँग संवाद गर्दै हुनुहुन्छ, बानेश्वरमा कुनै के अरे भृकुटी मण्डपमा कुनैले तपाईँको नामको सही गरेर झोला बोकेर हिँडिदियो भनेर पत्याउँदैन निर्वाचन आयोगले।
सनागत गर्ला होइन?
गर्ला, यो त सबै बेहोर्नै पर्यो नि।
त्यो
आखिर यत्रो उल्झनमा परेका छौँ त त्यो बेहोर्न तयार छौँ नि, के भयो त?
त्यो हरेक त्यो व्यवहार त फागुन 21 फुत्किने भयो त तपाईँहरूको।
त्यही हो, बस मैले भने नि, यो निर्वाचन पनि हुन नदिने, यो भ्याकेन्टलाई अरू लम्ब्याएर लाने र यहाँ विदेशीहरूका कुचक्रहरू अरू जबरजस्त रूपमा उपस्थित गराउने षड्यन्त्रमा कांग्रेस एमाले माथि पनि यी सबै कुचक्रहरू भए हुन्। म त सुरुमा भने नि मैले तपाईँलाई,
त्यो जटिलता पनि अजम्सन गर्न सकिन्छ, विदेशी हस्तक्षेप ठाडो यहीँ आइपुग्ने गरी।
सुन्नुहोस् न भनेको हेत्तेरी, यो तपाईँको यो जलाउनका लागि भएका के अरे प्रयोगहरू, केमिकल कस्ता खालका प्रयोग भयो भन्ने छ, फेक आइडीहरू त्यो मुभमेन्टमा, यो जेनजी मुभमेन्टमा 34% त फेक आइडी, फेक कन्टेन्ट चाहिँ प्रयोग भयो भनिएको छ नि त। यो त धेरै अगाडिको प्लान हो। त्यो प्लानको शिकार एमाले पनि परेको थियो, उनीहरूका अलिकति लिबरल डेमोक्रेसी छैन होइन, हामी कहाँ अलि बढी लिबरल डेमोक्रेसी भएर नि हामी यो उल्झनबाट निस्कन नसकेका हो।
सर अब रुख कसको र कांग्रेस कसको भनेर गगन कि देउबा भनेर चाहिँ अब निर्वाचन आयोग र अदालतले नै भन्ने परिस्थिति भयो,
यो होइन, तपाईँले कल्पना गरेर हुँदैन, बुझ्नुभयो नि।
अदालतले भनिदिन्छ।
म के विश्वस्त छु भने नेतृत्व फेर्ने र विभाजन गर्ने कुरा कांग्रेसका कोही प्रतिनिधि पनि भृकुटी मण्डलमा जानेले कल्पना गर्नु भएको छैन।
अब
कांग्रेस एक हुन्छ, उहाँहरूले एकता र निर्वाचनलाई सफल बनाउनलाई सङ्कल्प प्रस्ताव पास गरेर अगाडि बढ्नुहुन्छ।
अन्तिममा अब यो रासोपालाई छेडेर जाने, तपाईँहरूकै भोटहरू सबै उता जाने, प्रजातान्त्रिक भोट, डेमोक्रेटिक पार्टी उहाँहरू, अरू कम्युनिस्ट पार्टीहरू अर्कै, लगभग तपाईँहरूको सैद्धान्तिक विचारधारा मिल्छ।
प्लिज।
अब तपाईँहरू यस्तो उल्झनमा यो उल्झन भएपछि सबै भोट जति सबै उता जाने, इगोमा पनि उतै जाने।
सिद्धान्तै छैन उहाँहरूको, के विचारधारा हुन्छ?
अब तपाईँहरूले बालेनलाई प्रधानमन्त्री बनाउन बडो सहयोग गर्दै हुनुहुन्छ अरे भनेर बाहिर चर्चा छ।
सुन्नुहोस् न, अहिले अत्यन्त मुलुक हेर्नुहोस् पेचिलो मोडमा परेको छ। मैले भने नि, जियो पोलिटिक्सदेखि उत्तर र दक्षिणको जुन खालको समृद्धि छ त्यो समृद्धिलाई रोक्न पनि हामी कहाँ क्रीडास्थल बनाउने प्रयत्न गरिया हो। त्यसो भएर अहिलेको लडाइँ भनेको तपाईँको मिडिया मार्फत म सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी के निवेदन गर्न चाहन्छु भने यो लडाइँ भनेको, यो निर्वाचन भनेको, अहिलेको अवस्था भनेको राष्ट्रवादी शक्ति र गैर राष्ट्रवादी शक्ति बिचको लडाइँ हो।
सर त्यसरी नभन्नु न, रासोपालाई गैर राष्ट्रवादी भन्ने।
सुन्नुहोस्, होइन, उनीहरू गैर राष्ट्रवादी होइन, कहाँबाट प्रोभोक भएको छ, कहाँबाट प्रिभिलेज भएको छ। तपाईँले एउटा कुरो उहाँहरू के भन्नुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दै हुनुहुन्छ। हामीले युक्रेन नदेखेका हो, अरू मुलुकहरू नदेखेका हो। बङ्गलादेशको भर्खरको घटना हेर्नुहोस् न, 2 वर्ष अगाडिको बङ्गलादेशको जिडिपी हेर्नुहोस्, त्यहाँको उद्योग धन्दाको अवस्था हेर्नुहोस्, त्यहाँको शान्ति सुरक्षाको अवस्था हेर्नुहोस् र अहिलेको हेर्नुहोस् त कहाँ पुग्यो। आवेगमा, उत्तेजनामा र अर्काको स्क्रिप्ट पढ्दाखेरि बङ्गलादेश पनि त्यही भयो नि त। त्यो दुर्घटना यहाँ निम्त्याएर मुलुकलाई थप अस्थिरतातिर झोक्नका लागि भएका प्रयासहरू हुन् नि, त्यो चिर्नका लागि नेपाली जनताले संयम भएर अब आउने अनुहारहरूलाई पहिचान गर्न सक्नु पर्यो नि। मिडिया म्यानिपुलेसन गरेर, नेगेटिभ न्यारेटिभ फैलाएर देश पोल्नेहरूलाई गर्ने हो त। त्यसो भएर म विश्वस्त छु राष्ट्रवादी शक्तिहरूलाई यही माटोमा जन्मेर हुर्केका स्थापित भएका शक्तिहरूलाई नेपाली जनताले छान्छन्। किनभने अस्ति एउटा गाँजाको सर्कोमा मुलुक जल्या छ नि त, त्यो बिर्सिया छैन नि।
ओहो, त्यति धेरै आरोप पनि न।
त्यसो भएर हामी विश्वस्त छौँ।
त्यसमा बालेन प्रधानमन्त्री हुनु भनेको यो देशका लागि घातक।
अरे यार सुन्नुहोस् न भने अस्ति प्रचण्डजी पनि राष्ट्रपति हुनुभएको थियो नि त, त्यस्तो कुरा नगर्नुहोस् न।
ए 64 भित्ते राष्ट्रपति जित्ने रे, 151 सिट जित्ने दाबी उनीहरूको
त्यसका पद्धति छन्, बहुमत ल्याउन पर्यो, चुनाव जित्नु पर्यो होइन, ती कल्पना। ए बाबा सुन्नु, सबै उम्मेदवारहरू जित्नका लागि नोमिनेसन गर्छन् नि त, जित्ने एउटाले हो नि, त्यस्तो सजिलो छैन।
छैन।
नेपाली जनताले अस्ति 23 र 24 को घटनापछि जे जस्ता के अरे मञ्चन भए नाटकहरू त्यो सबै बुझिसकेका छन्, सबै तल्लो तहसम्म गइसकेका छन्। अरू धेरै नाम उपनामतिर नजाउँ, बुझ्नुभयो नि। यिनीहरू यो मुलुकलाई थप द्वन्द्वमा हुन्नका लागि अरू कसैको योजनाबद्ध रूपमा प्रयोग भएको छन्, यी नेसनल फोर्स होइनन् भन्ने कुरामा क्लियर छ के।
सर सधैँभरि तपाईँहरू जहिले पनि विदेशी परिचालित भनिदिनुहुन्छ, त्यसलाई ती टुङ्गाइदिनुहुन्छ कि
ए बाबा भएकै त्यही छ त, के भन्ने भने भएकै त्यही छ त, होइन नि।
आफ्नै दलका नेता पनि विदेशी परिचालित, अरूको दलका नेता।
आफ्नो दल सुन्नुहोस् न भने निधारमा लेखेर आउँदैन नि कसैले, बुझ्नु नि। उसका कर्मले, उसका गतिविधिले त्यो देखाउने हो नि त।
लगभग अन्तिममा म क्लोज के गर्छु भने गगन र विश्व चाहिँ अब रुख चिन्हमा नरहने भए।
होइन, उहाँहरूले एउटा अस्ति नै घोषणा गर्नुभएको छ कि हामी निर्वाचन लड्दैनौँ भन्नुभएको छ। त्यो उहाँहरूको राम्रो काम र सराहनीय सम्झाएको छु मैले, किनभने अरू नयाँ साथीहरूलाई मौका दिनु होइन, त्यो त राम्रै हो नि।
चारचोटि सांसद भइसक्नुभयो गगनजी,
हो बस अब हामी यता जान्न थालियो भने उहाँ पनि त चारचोटि भइसक्नुभयो, उहाँको निर्वाचन क्षेत्रमा पनि त्यही खालको आवेग, उत्तेजना र आक्रोशहरू छन्।
होलान् होइन,
त्यसो भएर के हो भने समझदारीका साथ, जिम्मेवारीका साथ कांग्रेस अगाडि बढ्न सक्यो भने मात्र नेसनलाई गति दिन सक्छ। त्यसो भएर साथीहरूले गर्नुभएको भेलाले एक कांग्रेसको, सशक्त कांग्रेसको, सग्लो कांग्रेसको निर्णय गरेर फर्कन्छ। दुईटा सभापति हुने, विभाजित हुने, यो कुनै कल्पनाभन्दा बाहिरको र हुँदैन भन्ने हामी विश्वस्त छौँ।
भइहाल्यो भने परिस्थितिमा अदालत जाने, निर्वाचन आयोगले टुङ्गाइदिने।
त्यो त समयले कहाँ पुर्याउँछ हेर्दै जाने हो। हस् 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 हस्, thank you, हस् हस्।
सर अमूल्य समय दिनुभयो, thank you so much, thank you, thank you, thank you.